Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
सुर्खेतको वीरेन्द्रनगरमा एकै परिवारका चारजना मृत अवस्थामा भेटिएका छन्। कर्णाली प्रदेशको राजधानी समेत रहेको वीरेन्द्रनगर नगरपालिका 10 बुधबुदेमा एकै परिवारका चारजना मृत अवस्थामा भेटिएको जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता एवं डीएसपी रामप्रसाद घरतीले जानकारी दिएका छन्। उनका अनुसार मृत्यु हुनेमा शिवालय गाउँपालिका 4 जाजरकोटकी 35 वर्षीय कल्पना बुढासँगै उनका 9 वर्षीय छोरा निरज बुढा, अर्का 8 वर्षका छोरा चिरञ्जीवी बुढा र कल्पना दाई मानबहादुर बुढाका छोरा 5 वर्षीय रोमबहादुर मृत फेला परेका हुन्। मृतक कल्पनाका श्रीमान बुढा कृष्ण बुढा जाजरकोटमा मेडिकल चलाउँदै आएका छन्। वीरेन्द्रनगरमा 77 वर्षीय ससुरा वीरबहादुर बुढासँगै कल्पना दुई छोरा र भदै बस्दै आएको प्रहरीले जानकारी दिएको छ। शुक्रबार बेलुका चारैजना खाना खाएर एउटै कोठामा सुतेका थिए। ससुरा बिहानै पूजा आजा लागि मन्दिर गएर आहार चार गर्ने 4 बजे फर्किँदा कोही पनि उठेको नदेखेपछि शनिबार बेलुका 6 बजे प्रहरीलाई खबर गरेका थिए। उनीहरू कोठामा भित्रबाट चुक्को लगाएको खाटमा सुतेको अवस्थामा मृत भेटेको डीएसपी घरतीले बताएका छन्। कल्पनाका श्रीमान जाजरकोटमा आउँदै गरेको र उनले आफू आई नपुगेको अनुसन्धान अघि बढाउन भनेपछि अहिले प्रहरी टोली घटनास्थलको सुरक्षा दिइरहेको डीएसपी घरतीले बताएका छन्। घटनाको कारण भने अनुसन्धानपछि मात्र खुल्ने प्रहरीले जानकारी दिएको छ। यसैबीच धनगढीमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु भएको छ भने एकजना गम्भीर घाइते भएका छन्। मोहना पुल अतारिया 6 लेन सडकमा शनिबार सुदूरपश्चिम प्रदेश 010 प 5815 र से 5 प 719 नम्बरको मोटरसाइकल ठोकिँदा भएको दुर्घटनामा गोदावरी नगरपालिका 1 18 वर्षीय गणेश बलायरको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालय अत्तरियाका अनुसार मोटरसाइकल ठोकिएर गम्भीर घाइते भएका बलायरलाई धनगढी ल्याउने क्रममा मृत्यु भएको हो। धनगढी उपमहानगरपालिका 19 वर्षीय अमन्जन ठकुरी भने घाइते भएका छन्। उनको धनगढीको माया मेट्रो अस्पतालमा उपचार भइरहेको छ। यसैबीच सर्लाहीको बरहा नगरपालिका 10 की सावित्री महराको हत्या आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा हरिवन नगरपालिका 10 ताइवानका 27 वर्षीय सन्तोष शाह, 27 वर्षका मुकेश बोलन र 22 वर्षका रोहित जहरालाई रहेका छन्। सर्लाहीका प्रहरी प्रमुख कृष्ण प्रसादले पक्राउ परेकालाई 7 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतको अनुमति लिएको बताएका छन्। पुस 17 गते उपचारका लागि वीरगञ्ज जान्छु भनी हिँडेकी सावित्री र घर नफर्किएपछि खोजी सुरु भएको थियो। 23 पुसको बिहान 10 बजेतिर बरहुवा नगरपालिका 10 स्थित राम छौलिया शाहको उखु खेतमा शव भेटिएको र उक्त शव सावित्रीको भएको पत्ता लागेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको हो। प्रहरीका अनुसार घटनामा मुख्य योजनाकार सन्तोष शाह हुन्। सन्तोष र सावित्री बीच 2 वर्ष अघिदेखि चिनजान थियो। सावित्रीका श्रीमान वैदेशिक रोजगारीमा छन्। श्रीमानले पठाएको रकमबाट जग्गा किन्ने तयारी गरेकी सावित्रीले सन्तोषलाई जग्गा खोजिदिन भन्दै 2 लाख रुपैयाँ दिएकी थिइन्। सर्लाहीका प्रमुख परसाई सावित्री र सन्तोषबीच प्रेम सम्बन्ध रहेको र पछिल्लो समय सावित्रीले विवाह गर्न दबाब दिएको अनुसन्धानको क्रममा खुलेको छ। सन्तोषले विवाह गर्न अस्वीकार गरे बरु हत्याको योजना बनाए। प्रहरी प्रमुख परसाई भन्छन्, सोही योजना अनुरूप साथीहरूको सहयोगमा सन्तोषले सावित्रीको हत्या गरेका छन्। प्रहरीका अनुसार पुस 17 गते सन्तोष साथीहरू मुकेश बुलन्द र रोहित हजारलाई लिएर बरहस्थित गएका थिए। तिनजना ना 45 प 5207 नम्बरको एउटै मोटरसाइकलमा चढेर बरहथा गएका थिए। 10 इट्टा उद्योग नजिकै उखुबारीमा बसे। त्यसपछि सन्तोषले सावित्रीलाई उनको घरबाट लिएर आएर आफू पिसाब गर्ने बहानामा सावित्रीलाई एक्लै बनाइदिए। त्यही बेला बुलन्द हजार शाहले मिलेर सावित्रीको हत्या गरेको एसपी परसाईले बताएका छन्। हत्यापछि उनीहरू सावित्रीको शव जलाएको प्रहरीले बताएका छ। यसैबीच नेपालले अफगानिस्तानलाई मानवीय राहत सामग्री पठाउने भएको छ। आइतबार मानवीय सहायता सामग्री सहित सामग्री लिएर परराष्ट्र मन्त्रालयको टोली अफगानिस्तानको राजधानी काबुल जान लागेको हो। परराष्ट्र मन्त्राको प्रवक्ता सेवा लम्सालको खाद्यान्न, औषधि, लत्ता कपडा सहित सहयोग रकम सामग्री लिएर नेपाली टोली आइतबार अफगानिस्तान जाने तयारी दिएको छ।
यस विषयमा विस्तृत जानकारी भने परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले आइतबार बिहान आयोजित पत्रकार सम्मेलनमा दिने उनको भनाइ छ। अमेरिकी सेनाले अफगानिस्तान छाडेपछि हाल विद्रोही संगठन तालिबानले त्यहाँ शासनको सञ्चालन गरिरहेको छ। अफगानिस्तानमा तालिबानले शासन सञ्चालन गर्न थालेपछि ठूलो मानवीय सङ्कट देखिएको समाचारहरू सार्वजनिक भएको छ। परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले दक्षिण एसियाली मुलुक अप्ठ्यारोमा परेका बेला मानवीय सहयोग गर्नु नेपालको नैतिक जिम्मेवारी भएको बताएका छन्। नेपाली हवाईजहाजले लिएर जाने खाद्यान्न, लत्ता कपडा, औषधि काबुलमा संयुक्त राष्ट्रसङ्घका प्रतिनिधिलाई हस्तान्तरण गर्नेछ। अफगानिस्तानलाई भने मानवीय सहयोगको सङ्कट परेका बेलामा नेपालले ठूलो स्केलमा सहयोग पनि गर्न सक्छ भन्ने सन्देश दिने मन्त्री खड्काले बताएका छन्। त्यसले इमेज बिल्ड अप गर्न र हाम्रो क्षमता छ भन्ने साबित गर्नका लागि यो एउटा मिसन हो, उनले भनेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले लिपुलेक र कालापानी क्षेत्रमा भारतले एकतर्फी रूपमा गरिरहेको सडक निर्माण रोक्न माग गरेको छ। महामन्त्री भुवन पाठकले शनिबार विज्ञप्ति जारी गरी नेपाली भूमि कालापानी लिपुलेकमा भइरहेको अतिरिक्त हस्तक्षेप विरुद्ध नेपाल सरकारले प्रतिवाद गर्नुपर्ने बताएको छ। तर भारतले सार्वजनिक रूपमा सडक निर्माण गरिरहेको अभिव्यक्ति दिइरहँदा नेपाल सरकार सत्तारूढ गठबन्धनको पनि आश्चर्यजनक मौनता दुखद रहेको उनले भनेका छन्। लिपुलेक कालापानी क्षेत्रमा सडक निर्माण गरिरहेको पनि केही दिन अघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दिएको अभिव्यक्ति गम्भीर आपत्तिजनक र नेपाली सार्वभौमको लागि विरुद्ध भएको भन्दै राप्रपाले कूटनीतिक र राजनीतिक तहमा संवाद गरी सडक निर्माण रोक्न माग गरेका छन्। भारतले नेपाल सीमासँगको सीमा विवादबारे आफ्नो धारणा नेपाल सरकारलाई जानकारी गराइसकेको बताएको छ। साथै संवादमा लागि अन्तर सरकारी संयुक्त उपयुक्त माध्यम भएको समेत बताएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेकमा सडक विस्तार गरिरहेको बेला बताएपछि नेपालमा आलोचना भएको छ। सत्तारूढ तथा विपक्षी दलहरूले भारतसँग कूटनीतिक संवाद गर्न सडक विस्तार तत्काल रोक्न सरकारलाई आग्रह गरेको छ। सरकारले भने यसलाई औपचारिक रूपमा बोलेको छैन। काठमाडौँ स्थित भारतीय दूतावासले शनिबार वक्तव्य जारी गर्दै नेपाल भारत सीमाबारे भारत सरकारको धारणा सर्वविवादित र स्थिर र स्पष्ट भएको बताएको छ। यो धारणा नेपाल सरकारलाई जानकारी गराइसकेको भन्दै भारतीय दूतावासले प्रवक्ताको वक्तव्य भनेको छ, हाम्रो विचारमा स्थापित अन्तर सरकारी संयन्त्र चयनहरू नै संवादका लागि उपयुक्त माध्यम हुन्। साथै घनिष्ठ र मैत्रीपूर्ण द्विपक्षीय सम्बन्धको भावनाका आधारमा सीमा सम्बन्धी विषय सम्बोधन गर्न सकिने समेत भारतीय दूतावासले बताएको छ। यसैबीच नेपाली कांग्रेसको संस्थापक पक्षले धनुषा जिल्ला सभापति उम्मेद्वारमा सन्तोष यादवलाई अघि सारेको छ। सभापति शेरबहादुर देउवा पक्षधर नेताहरूको भेलाले यादवलाई सभापतिमा उम्मेद्वार बनाउने निर्णय गरेको केन्द्रीय सदस्य रमेश रिजालले जानकारी दिएका छन्। उनले पार्टीलाई आउने निर्वाचन बलियो बनाउनु पर्ने आवश्यकता रहेको बताउँदै यसले लागि युवा र काम गर्ने व्यक्तिको आवश्यकता रहेको यादवलाई सभापति उम्मेद्वारमा बनाउने निर्णय गरेको बताएका छन्। भेलामा बोल्दै कांग्रेस केन्द्रीय सदस्य आनन्द ढुङ्गानाले अहिले पनि लोकतन्त्रलाई संस्थागत गर्नुपर्ने दायित्व नेपाली कांग्रेसको काँधमा रहेको बताएका छन्। उनले नेपाली कांग्रेसको नेतृत्वमा संविधानको सफल कार्यान्वयन र निर्वाचन आवश्यकता रहेको धारणा राखेका छन्। ढुङ्गानाले संविधान सभाको बलियो बनाउनुका साथै साथ संघीयताको संस्थागत विकासका समेत कांग्रेसको काँधमा दायित्व आएको बताएका छन्। कांग्रेसमा सहमहामन्त्री महेन्द्र यादवले पार्टी विधि र प्रक्रिया अनुसार चल्नुपर्ने आवश्यकता रहेको औल्याउँदै अहिले लोकतान्त्रिक पर्यायवाची र आफ्नो पार्टी भएको जिकिर गरेका छन्। कांग्रेस प्रदेश नम्बर 2 का अध्यक्ष कृष्ण यादवले तीनवटै तहमा निर्वाचन पार्टीलाई कसरी बलियो बनाउने त्यो दायित्व रहेको बताएका छन्। सभापति उम्मेद्वारमा सन्तोष यादवले आफू विजयी भएपछि पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। यादवले विगतका पार्टी आफ्नो जिम्मे कमजोरीको कारणले तीन तहको निर्वाचन पराजित भएको बताउँदै सङ्गठनलाई बलियो बनाउने एकमात्र आफ्नो अभियान रहेको समेत बताएका छन्। यता धनुषा जिल्ला सभापति नेता विमलेन्द्र निधि पक्षलाई योगेन्द्र पन्जीरले सभापतिमा उम्मेद्वार घोषणा गरिसकेका छन्। सभापतिका उम्मेद्वार सन्तोष यादवले आफू विजयी भई पार्टीलाई एकताबद्ध बनाएर लैजाने प्रतिबद्धता व्यक्त गरेका छन्। यादवले विगतमा पार्टी आफ्नै कमजोरीको कारणले तीन तहको निर्वाचनमा पराजित भएको बताउँदै सङ्गठनलाई बलियो बनाउने एकमात्र आफ्नो अभियान रहेको समेत बताएका छन्। यता धनुषा जिल्लाका सभापति नेता विमलेन्द्र निधि पक्षलाई योगेन्द्र पन्जीरले सभापतिमा उम्मेद्वार घोषणा गरिसकेका छन्।